वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज ले गर्दाखेरि सबभन्दा बेसी प्रभावित चाहिँ को छ त भन्दाखेरि साना किसानहरू, स्मल होल्डर र मार्जिनल फार्मर्सहरू छन्। अब हामीले हाम्रो तर्फबाट कति गर्न सक्थ्यौँ, त्यही मैले भने अहिले चाहिँ त्यो अनि त्यसको असरलाई कम गर्न हाम्रो तर्फबाट हामीले गर्ने भनेको चाहिँ जस्तो अहिले मैले भने अघि भने नि त्यो एउटा क्लाइमेट चेन्जको असर गर्नलाई चाहिँ यो साना किसानहरूलाई हामीले अलिकति रुख बिरुवाहरू रोप्ने, अनि यो ग्रिन फाइनेन्स टेक्नोलोजीको मैले अघि कुरा गरेको थिएँ, यो क्लाइमेटलाई असर नगर्ने खालको जस्तो टनेल फार्मिङहरू गर्ने, अनि यो पेस्टिसाइडहरू कम युज गर्ने, यो केमिकल फर्टिलाइजरहरूको सट्टामा चाहिँ कम्पोस्ट फर्टिलाइजरहरू युज गर्ने, रुख बिरुवाहरू लगाउने। अनि हामीले लगानी गर्दाखेरि पनि मैले भने यस्ता उद्योगहरू चाहिँ स्थापना गर्न लगाउने किसानहरूलाई जसले चाहिँ जो चाहिँ इन्भाइरोमेन्टली सस्टेनेबल होस्, इन्भाइरोमेन्टलाई धेरै असर नगर्ने खालका प्रशोधन उद्योगहरू स्थापना गर्ने, यो कामहरू गराएका छौँ। र अर्को चाहिँ हामीले चाहिँ यो उसलाई किसानहरूलाई भनौँ न, अब अहिले जस्तो हामीले गोबर गुइठाबाट चाहिँ नि हाम्रो खाना पकाउने चलन गाउँमा छ, अहिले पनि छ, त्यसलाई बिस्तारै रिप्लेस गर्न हामीले चाहिँ इलेक्ट्रिक स्टोभ अथवा चाहिँ यो इन्डक्सन भनौँ न, हामीले एकदम सब्सिडाइज प्राइसमा चाहिँ किसानहरूलाई उपलब्ध गराउने कामहरू गर्छौँ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।